हेलो साथीहरू, आज हामी चाहिँ यदि तपाईँ भर्खर बि.एड सेकेन्ड इयर पास गरेर चाहिँ बि.एड थर्ड इयरमा पुग्नु भएको छ, यदि हो भने आजको भिडियोमा हामी चाहिँ त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित 4 इयर बि.एड अन्तर्गत तेस्रो वर्षका चाहिँ सबै विषयहरू चाहिँ हामी आज यस भिडियोमा विवरणहरू जानकारीहरू प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो धेरै विद्यार्थीहरू चाहिँ कमेन्ट आएको थियो कि सर बि.एड थर्ड इयरमा चाहिँ हामीले कुन कुन कम्पलसरी, मेजर र माइनर सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ, ती विषयहरूको चाहिँ नामहरू, विषय कोडहरू चाहिँ अवश्य समेटेर चाहिँ एउटा भिडियो बनाउनु होला। उहाँहरूको चाहिँ त्यही कमेन्टलाई मध्यनजर गर्दै आज हामी चाहिँ यो भिडियो लिएर उपस्थित भएका छौँ। साथीहरू, त्रिभुवन विश्वविद्यालयद्वारा सञ्चालित स्नातक तह शिक्षातर्फ हामीले हेर्ने हो भने अहिले 4 वर्षीय कार्यक्रम सञ्चालनमा छ। यो चाहिँ 4 वर्षीय हाम्रो शिक्षाको कार्यक्रममा चाहिँ तेस्रो वर्षमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ हाम्रो तिनवटा क्षेत्रहरू चाहिँ छनौट गर्नुपर्ने हुन्छ। एउटा के हुन्छ भन्दाखेरि कम्पलसरी, जुन सबैलाई पढ्नै पर्ने हुन्छ। अर्को तपाईँको हुन्छ मेजर है, त्यो तपाईँहरू चाहिँ जे चुज गर्न आउनु भएको सुरुदेखि नै फर्स्ट इयर सेकेन्ड इयर त्यसको आधारमा तपाईँ चाहिँ यहाँ पनि पढ्न पाउनुहुन्छ। अर्को हुन्छ तपाईँको माइनर। कम्पलसरीमा तपाईँ चाहिँ जुन पनि मेजर लिएर पढ्नुहोस्, इङ्ग्लिस, नेपाली, म्याथ, हेल्थ जे पढे पनि कम्पलसरी सबैले पढ्न पर्यो, जुन चाहिँ एउटा विषय मात्र हुन्छ, अर्थात् एउटा चाहिँ किताब मात्र हुन्छ अनिवार्य। विषयमा तपाईँको चाहिँ हामीले विशेषज्ञता अर्थात् हामी चाहिँ मेजरमा हेर्ने हो भने तपाईँहरूले तिनवटा विषय पढ्नु पर्ने हुन्छ। यदि नेपाली पढ्नुहुन्छ भने तिनवटा नेपाली पढ्न पर्यो थर्ड इयरमा। इङ्ग्लिस पढ्नुभयो भने त्यहाँ पनि तिनवटा बुक पढ्न पर्यो। म्याथ पढ्नुहुन्छ भने त्यहाँ पनि तिनवटा पढ्न पर्यो। हेल्थ पढ्नुहुन्छ भने त्यहाँ पनि तिनवटा तपाईँहरूले मेजरमा पढ्नुपर्ने हुन्छ। एउटा तपाईँको चाहिँ माइनर सब्जेक्ट हुन्छ र माइनर पनि तपाईँको चाहिँ आफू पनि चुज गर्न मिल्छ। तर एउटा समस्या के हुन्छ भन्दाखेरि जुन सब्जेक्ट तपाईँले चाहिँ पहिला नै मेजरमा लिनुभएको छ त्यो चाहिँ माइनरमा चुज गर्न मिल्दैन। अब हामी चाहिँ यस सबैको बारेमा छुट्टा छुट्टै बुझौँ है। पहिलो हामी बुझौँ अनिवार्य विषयहरूको बारेमा। तिनै क्षेत्रका विद्यार्थीहरूले चाहिँ अनिवार्य रूपमा लिनुपर्ने विषय एउटा मात्र हो, जसको चाहिँ एजुकेसन सब्जेक्ट कोड चाहिँ हाम्रो 431 हो। विषयको नाम चाहिँ क्यारिकुलम एन्ड इभ्यालुएसन अर्थात् पाठ्यक्रम तथा मूल्याङ्कन, यो चाहिँ किताबको नाम हो, विषयको नाम हो है। यो सबैले पढ्नुपर्छ, तपाईँ जुन मेजर पनि सबैले पढ्नु पर्यो है। तपाईँ मेजर जे पनि होस् कम्पलसरी सबैले पढ्नु पर्यो। यसपछि रहेको छ हाम्रो मुख्य विषय अर्थात् मेजर सब्जेक्ट। तपाईँहरूले चाहिँ एक विषय क्षेत्र मेजर छान्नु पर्नुहुन्छ र त्यसै अनुसार चाहिँ तपाईँहरू हाम्रो यी किताबहरू पढ्नुपर्ने हुन्छ। जस्तै यदि तपाईँहरू चाहिँ मेजर इङ्ग्लिस पढ्नु भएको छ भने तपाईँको चाहिँ हाम्रो 432 कोड भएको English language teaching method and practice एउटा बुक हुन्छ। अर्को बुक चाहिँ 433 कोड भएको सर्टिकल रिडिङ एन्ड इङ्ग्लिस हुन्छ। भने 434 कोड भएको चाहिँ इङ्ग्लिस फर मास कम्युनिकेसन, त्यसमा तपाईँको चाहिँ थ्योरी प्र्याक्टिकल दुवै हुन्छ। यदि तपाईँहरू चाहिँ नेपाली पढ्नु भएको छ भने नेपाली अन्तर्गत पनि तपाईँको तिनवटा विषय हुन्छ। 432 कोड भएको नेपाली भाषा शिक्षण, 433 कोड भएको प्रायोगिक भाषा विज्ञान, 434 कोड भएको साहित्यशास्त्र र नेपाली समालोचना पढ्नुपर्ने हुन्छ। यदि तपाईँ म्याथमेटिक्स पढ्नुहुन्छ भने त्यस अन्तर्गत पनि तपाईँको चाहिँ 432 कोड भएको चाहिँ teaching mathematics at secondary level पढ्नुहुन्छ भने 433 भएको मोडर्न अल्जेब्रा, 434 भएको एनालिटिकल जियोमेट्री है। यदि तपाईँ चाहिँ साइन्स पढ्नुहुन्छ भने 432 कोड भएको चाहिँ मेथड अफ टिचिङ साइन्स, 433 कोड भएको चाहिँ केमिस्ट्री, 434 कोड भएको चाहिँ फिजिक्स पढ्नुपर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ पपुलेसन पढ्नुहुन्छ भने 432 कोड भएको method of teaching population education, 433 code भएको चाहिँ fundamental of sexual and reproductive health, 434 code भएको basic research in population education पढ्नुपर्ने हुन्छ। र माथि हामी जति पनि विषयहरू हेऱ्यौँ प्रत्येक मेजर विषयका क्षेत्रमा चाहिँ तपाईँहरूलाई तिनवटा विषय पढ्नुपर्ने हुन्छ।
तपाईँ चाहिँ जुन पनि मेजर पढ्नुहुन्छ नि त सबैको चाहिँ कोड सेम सेम हुन्छ। हेर्नुहोस्, जस्तै कि इङ्ग्लिस पढे पनि, साइन्स पढे पनि, हेल्थ पढे पनि, नेपाली पढे पनि, म्याथ पढे पनि सबैमा चाहिँ तपाईँको चाहिँ एउटा 432 नम्बर कोड हुन्छ, अर्को 433, अर्को 434, तर चाहिँ बुकको नाम भने फरकहरू हुन्छन् है। सबैले हेर्नु भने अब हामी चाहिँ हेरौँ माइनरमा तपाईँ के पढ्न पाउनुहुन्छ। मेजर सब्जेक्ट बाहेक अर्को विषय चाहिँ हाम्रो क्षेत्र पनि छान्नुपर्छ मेजरको सट्टामा माइनर है। अर्थात् जुन चाहिँ हाम्रो मेजरभन्दा फरक हुन्छ। अर्थात् यदि तपाईँ जुन सब्जेक्ट चुज गर्नुभएको छ मेजर, त्यो तिनवटा किताब बाहेक तपाईँ अर्को सब्जेक्ट पढ्नुहुन्छ माइनरमा। हामीले त्यो इक्जाम्पल हेऱ्यौँ भने पपुलेसन एजुकेसन तपाईँ माइनरमा पढ्न पाउनुहुन्छ। जस्तै कि जो नेपाली पढ्नुहुन्छ नि उहाँहरू चाहिँ पपुलेसन एजुकेसन अन्तर्गत चाहिँ method of teaching population education पढ्नुपर्ने हुन्छ। उसमा तपाईँको चाहिँ प्र्याक्टिकल थ्योरी दुइटै हुन्छ। 20 मार्कको तपाईँको चाहिँ प्र्याक्टिकली हुन्छ र 80 मार्क्सको तपाईँको चाहिँ थ्योरी हुन्छ है माइनर अन्तर्गत। किन भन्दाखेरि यदि तपाईँ नेपाली पढ्नुहुन्छ भने तपाईँको चाहिँ एउटा सब्जेक्ट भइहाल्यो हैन कम्पलसरीमा, तपाईँ तिनवटा पढ्नुहुन्छ नेपाली सब्जेक्ट, नेपालीमा चाहिँ कुनै पनि सब्जेक्टमा प्र्याक्टिकल हुँदैन है। अथवा चाहिँ माइनरमा के पढ्नुहुन्छ, पपुलेसन एजुकेसनको चाहिँ method of teaching population education, यो सब्जेक्टमा तपाईँको चाहिँ प्र्याक्टिकल पनि हुन्छ, थ्योरी पनि हुन्छ है। अब हामी चाहिँ समग्रमा के बुझ्नु भन्दाखेरि हामी चाहिँ कम्पलसरी मेजर माइनर तिनटै पढ्नुपर्ने हुन्छ। र हामी चाहिँ बि.एड तेस्रो वर्षमा तपाईँले एउटा चाहिँ मेजर सब्जेक्टको ग्रुप चुज गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँ इङ्ग्लिस पढ्नुभएको छ, नेपाली, म्याथ, साइन्स, पपुलेसन एउटा चुज गर्नुहुन्छ र एउटा चाहिँ माइनर विषय समूह छान्नुपर्ने हुन्छ है, जुन चाहिँ तपाईँहरूको मेजरसँग फरक हुन्छ। साथीहरू, तपाईँ फर्स्टदेखि जे पढ्दै आउनुभएको छ नि त, first year, second year, third year होइन, तपाईँ नेपाली चुज गर्नुभएको छ भने तपाईँ नेपाली नै पढ्नुपर्ने हुन्छ। कुराहरू तपाईँको माइनर भने तपाईँको माइनर चाहिँ अधिकांश क्याम्पसले आफै राखिदिन्छन् है, तपाईँ चुज गर्न भन्दैनन्। अब हामी चाहिँ हेऱ्यो भने कम्पलसरी सब्जेक्टमा तपाईँको चाहिँ हाम्रो सबै विद्यार्थीले अनिवार्य रूपमा क्यारिकुलम एन्ड इभ्यालुएसन विषय कोड 431 सबैले लिनुपर्छ भने थ्योरी प्र्याक्टिकलमा हामीले हेर्ने हो भने मेजर माइनर विषयहरूमा चाहिँ थ्योरी र प्र्याक्टिकल दुवै पाटोहरू हुन्छन्। अर्थात् तपाईँ हेल्थ पढ्नुहुन्छ भने हेल्थमा पनि प्र्याक्टिकल हुन्छ र माइनरमा तपाईँको थियो नि त पपुलेसन, त्यहाँ पनि प्र्याक्टिकल हुन्छ। नेपाली पढ्नुहुन्छ नेपाली प्र्याक्टिकल हुन्न, तर तपाईँको जुन माइनर हुन्छ नि पपुलेसन त्यसमा प्र्याक्टिकल हुन्छ। इङ्ग्लिस पढ्नुहुन्छ भने इङ्ग्लिसमा पनि प्र्याक्टिकल हुन्छ अनि तपाईँको चाहिँ माइनर पपुलेसनमा पनि प्र्याक्टिकल हुन्छ। आशा विश्वास छ सबैले चाहिँ आज सबै विषयको बारेमा चाहिँ अवश्य राम्रोसँग बुझ्नुभयो होला कि तपाईँहरू चाहिँ कुन कुन विषयहरू पढ्नुपर्ने हुन्छ बि.एड थर्ड इयर अन्तर्गत। र साथीहरू, बि.एड चाहिँ हामी थर्ड इयर अन्तर्गत चाहिँ सबै विषयहरू चाहिँ हामीले टेक्स्ट बुक, विगतमा सोधेका प्रश्नहरूको चाहिँ समाधान र हरेक एकाइको चाहिँ हामीले क्वेसनहरूको चाहिँ समाधान, चाहे एमसिक्यू होस् चाहे सब्जेक्टिभ अब्जेक्टिभ सबैले हामी चाहिँ समेट्ने गरी चाहिँ हामी क्रमिक रूपमा भिडियोहरू पब्लिस गरिरहेका छौँ। यदि तपाईँहरू पनि त्यस्तो जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईँ चाहिँ त्यत्तिकै मानव मोबाइलमा नै पढ्न चाहनुहुन्छ भने कृपया चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाजोस्, तपाईँ चाहिँ समयमै ज्ञान हासिल गर्न सक्नु भनेर। र तपाईँहरूलाई यदि अझै कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने त्यो शीर्षकको नाम तपाईँ निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो चाहिँ हौसला स्वरूप एउटा भिडियो लाइक अवश्य गर्नुहोला। केही जिज्ञासा भए कमेन्ट राख्न सक्नुहुन्छ। भिडियो मन परेन भने डिसलाइक पनि गर्न मिल्छ।